नमस्कार नमस्कार बुवा, नमस्कार है विनय सर, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते। ओहो, एकदम एकदम एकदम।
के छ आज पशुपतिको भ्रमण हुँदैछ कि?
पशुपति बुवा आमा आउनु भएको छ। छोरी छोराहरूले कसरी कहाँबाट लास चलाउँदो रहेछन्, के गर्छन्, पशुपति पनि भेटौँ घुमाउँ भनेर धेरै रहर गर्नुभयो।
हजुर
पर्सि 1 गते उसको जन्मदिन पनि, अनि यहीँ लिएर आएर घुमाएर पशुपतिको जात्रा सिद्राको व्यापार भन्छन् नि, पशुपतिको पनि दर्शन भयो र आफ्ना छोराछोरीले कहाँ कसरी गर्दो रहेछन् भनेर हेर्न पनि पाउनु।
हजुर हजुर हजुर। आमा के,
र तपाईँहरूलाई पनि ट्याक्राकै फेरि जहाँ पनि गोल्डन टिभी आइरहनुहुन्छ, हामीलाई खुसी लाग्छ।
हजुर आमा के पाउनुभयो छोराछोरी तपाईँको काम गर्ने ठाउँमा जस्तो उहाँहरूले एउटा सेवा गरिराख्नु भएको छ यहाँनिर भगवान् बनेर होइन, के पाउनुभयो यहाँ घुम्दाखेरि, के देख्नुभयो?
आनन्द, रमाइलो, सुनसान आनन्द देखियो।
हजुर।
युट्युबमा हेरिरहन्थेँ, देखिरहन्थेँ, आज आफ्नै आँखाले देख्न पाइयो। त्यही हो।
बुवालाई कस्तो लागिरहेछ?
त्यही हो, रमाइलो छ। हेर्दाखेरि यसो मन अलि नराम्रो लाग्यो लासहरू देखेर, यो सजाएको देखेर।
हजुर हजुर।
के गर्नु अब।
छोरोले एकदम महान काम गर्नुभएको छ नि, 3 करोड नेपाली जनताले आशीर्वाद दिइराख्नु भएको छ होइन त?
हजुर हजुर।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी पशुपति प्राङ्गणमा छौँ र दृश्यमा देखिराख्नु भएको छ बेवारिसीहरूको वारिस विनयजङ बस्नेत र उहाँको प्रिय छोरो सपना रोका मगर। सँगसँगै आज हामीसँग सपनाको रियल बाबुआमा हुनुहुन्छ। उहाँहरू चाहिँ नि विनयजङ सरले कर्म दिनुभयो होला सपनालाई, तर जन्म दिने बाबुआमा कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर धेरै दर्शक श्रोताले हामीलाई चाहिँ नि रिक्वेस्ट गर्नुभएको थियो, उहाँहरूसँग अन्तर्वार्ता लिनु पऱ्यो भनेर आज यो संजोग पनि जुरेको छ। म सबैजनालाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आज बिहानै पशुपति परिसरमा छौँ हामी, के छ यहाँको विशेष आज विनय सरबाट सुरु गर्नु?
होइन, विशेष खास केही छैन, आमा बुवा आउनु भएको छ। पर्सि 1 गते सपनाको छोरोको जन्मदिन। धेरै सपनाहरू उपत्यका बाहिर, देश विदेश बाहिर रहनुभएका धेरै युवा सपना जस्तैहरू धेरैले एकदम सपनालाई हौसला दिइरहनु भएको छ, उसको कामप्रति एकदम सम्मान गरिदिनु भएको छ। सपनाले अझ अगाडि बढ्नुपर्छ भनेर उसलाई एउटा जिम्मेवारी थपिदिनु भएको छ। हामी सबैलाई खुसी लाग्छ होइन। र आमा बुवाहरू आउनु भएको बेलामा अब कहाँ त लासहरू जलाएको त युट्युबतिर देखिन्थ्यो, कहाँ कसरी जलाउने रहेछ, के छ, पशुपति आएको बेलामा फेरि दर्शन पनि गरौँ र हेरौँ पनि भनेर चाहिँ नि अब जो पनि एकपटक उपत्यका बाहिर अथवा विदेशबाटै आउनुभयो भनेदेखि पशुपति त आउने, एकपटक दर्शन त गर्छन्। त्यही मौका बनाएर आज पशुपतिमा हामी यही ठाउँहरू हेर्नलाई भनेर आमा बुवाहरूलाई चाहिँ नि एउटा उहाँको आशीर्वाद पनि जहिले पनि पाइरहेको हो। र पशुपतिको आँगनमै लास सद्गत गर्ने ठाउँमै बसेर पनि आशीर्वाद लिउँ, घुमाउँ र सबै हेरौँ भनेर आएको खास छैन।
हजुर
पर्सि 1 गतेको लागि आउनुभयो। खास 1 गते चाहिँ नि यसको जन्मदिन छ र जन्मदिन चाहिँ नि हामी सडकमा बेसाएर व्यवहारीहरूसँगै मनाउँछौँ।
हजुर,
त्यो बेलामा चाहिँ हामीलाई हौसला दिनुको लागि छोरीको जन्मदिनको लागि भनेर पनि।
बुवामै आउनुभएको। हजुर, कति वर्ष पार गर्दै हुनुहुन्छ तपाईँको छोरो भनौँ, उहाँले सानैदेखि छोरोभन्दा चाहिँ खुसी हुनुहुन्थ्यो सायद होइन?
18 वर्ष पार गर्दैछ, अब 19 वर्ष हो।
19 वर्ष लाग्दै हुनुहुन्छ। के पाउनुभयो पशुपतिमा? जस्तो मोबाइलमा देख्नुहुन्थ्यो होइन, यही बाउ छोरोले होइन, एउटा कर्म दिने बाउ भन्नु हुनुहुन्छ विनय सर, उहाँहरूले चाहिँ नि यहाँनिर बेवारिसीहरूलाई खाना खुवाएकोदेखि लिएर सद्गत गर्ने ठाउँ अघि तपाईँहरूले निरीक्षण गर्नुभयो। तपाईँले मोबाइलमा हेर्दा र अहिले यहाँ आएर आफैले भ्रमण गर्दाखेरि, आफैले अवलोकन गर्दा के फरक पाउनुभयो आमा?
फरक त अब के भन्नु, कसैको फुलमाला है एकदम धेरै मलामी सहित झिलिल्ल पारेर दाह संस्कार गरेको हुन्छ।
हजुर।
हाम्रो छोराछोरीले त बिचरा दुईजना मात्र टक्राक टुक्रुक बसेर जलाइरहेको हुन्छ। त्यो हेर्दाखेरि मेरो मन अर्कै हुन्थ्यो, मन रुन्थ्यो। बेवारिसे भनेपछि त किन होला कोही नआउने, सबैले हेला गर्दो रहेछन्, मेरो छोरा र छोरीले मात्रै त्यस्तो गरेर दाह संस्कार गर्ने, अरूको त्यस्तो सलामी सहित मलामी झिलिल्ल पारेर आउने भनेर हेरिरहन्थेँ।
हजुर,
आज मै आफैले देखेँ, सुख खुसी पनि लाग्यो, दुःख पनि लाग्यो।
भावुक पनि हुनुभयो होइन?
हजुर,
आखिर जिन्दगी केही नै रहेनछ यहाँनिर आएर हेर्दाखेरि।
केही रहेनछ। तिन बाल्टिन पानी भन्नुहुन्छ बाबुले, खालि हो रहेछ जस्तो लाग्यो।
हजुर, जस्तो हुन्छ नि, हिजो छोरीले चाहिँ नि म डक्टर बन्छु, ठुलो मान्छे बन्छु भनेर भन्ने गर्थे, आज यस्तो अवस्थामा पाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभव भयो?
हजुर, यो काम पनि अब राम्रै हो, अब सबैले गर्नै पर्ने काम हो, सबै मानव जातिहरूलाई। अब हिजोको दिन के थियो अनि परिस्थितिले कस्तो बनाइदियो त्यो त कसैलाई थाहा हुन्न।
हजुर
हजुर, एकैचोटि हुने कुरा हो त्यो अपरझट। अब एउटा सोचिन्छ अर्को भइदिन्छ। मेरो छोरीलाई पनि त्यस्तै हुन गयो। अब डक्टर बन्ने सपना थियो, बनाउने सपना थियो, तर आज आएर यहाँ यो व्यवहारिक व्यवस्थापन अब समितिमा आबद्ध छ अनि लासहरू सर्टकट गरिरहेको छ।
ए
अब त्यो छोराले गर्ने काम अब छोरीले गरिरहेछ, त्यो हामीलाई कुनै ऊ छैन, दुःख छैन।
हजुर, भनेपछि डक्टरभन्दा ठुलो भन्नुभएको छ नि तपाईँको छोरो,
हजुर, अब डक्टर भन्नु।
भगवान् जस्तै भन्नुभएको, सबैले भगवान्को संज्ञा दिनुहुन्छ तपाईँको छोरो।
हजुर हजुर।
आमालाई चाहिँ के लाग्छ?
सबैले चिनेछन्, डाक्टरभन्दा ठुलो भएछ
हजुर,
भन्ने लाग्छ।
विनय सर के भन्नुहुन्छ यो विषयमा? जस्तो उहाँ चाहिँ नि हिजो ठुलो मान्छे भनेर हिँडेको मान्छे होइन, आज यसरी छ नि, यो विगतको कुराहरू त छँदैछ, आज वास्तविकता हाम्रो यो हो होइन, के भन्नु?
होइन, अब आमाहरूले पनि भन्नुहुन्थ्यो अब ठुलो मान्छे होइन असल मान्छे बन्नुपर्छ भनेर भन्नुहुन्छ होइन। त्यही भएर चाहिँ नि ठुलो मान्छे भन्दा पनि असल मान्छे बन्नुपर्छ। आज सपना असल मान्छे बनेकी छ होइन। मलाई चाहिँ त्यो लाग्छ। मेरो बुवा आमा उहाँ भनौँ न एउटा सबैको बुवा आमा भनौँ न, हामी सबैलाई म मनदेखि नै जसलाई श्रद्धा गर्छु, साँच्चीकै मनदेखि नै श्रद्धा गर्छु। त्यही भएर आज सपना असल मान्छे भएकी छ, ठुलो मान्छे भन्दा असल मान्छे बन्नुपर्छ भन्नुहुन्थ्यो मलाई जन्म दिने बुवा आमाले पनि। आज मेरो छोरो मलाई एकदम आफ्नो बच्चाहरूको भनौँ न आफ्नो सन्तानको, आफ्नो सन्तान भनेर फेरि मेरा सन्तान मेरा रगतका सन्तान होइन, सपना मेरो सन्तान हो, उहाँहरू मेरो बुवा आमा हो होइन। एकदम एउटा त्यो लाग्थ्यो। त्यही भएर चाहिँ नि यसरी यो आज एउटा कुनै बेला कुनै राम्रो सबै चिज सबै सम्पन्न, आर्थिक रूपमा घरको पारिवारिक रूपमा सम्पन्न नभए तापनि हामी सबै खेती किसानी नै गरेर आएको मान्छेहरू हो। तैपनि एउटा बौद्धिक रूपमा पनि ट्यालेन्ट, बच्चैदेखि नै एउटा एकदम इनर्जेटिक होइन। छोरी भन्यो भनेदेखि उसलाई मन नपर्ने, मलाई छोरो भन्नु अनि मात्रै म यो काम गरिदिन्छु होइन, मलाई छोरो भनिस् भने मात्रै म घरको सबै काम गर्छु भन्ने खालको कुरो। घरमा सानैदेखि दसैँ तिहारमा लिपपोत गर्ने, छोरा मान्छेले गर्ने कामहरू प्रायः जसो सबै गर्ने होइन, फाइट खेल्न जाने, कक फाइट खेल्ने, चुङ्गी खेल्ने हुन्छ नि त होइन। अब छोरी मान्छेहरू त गट्टा खेल्ने, डोरी खेल्ने हुन्छ होइन। बच्चैदेखि नै त्यो एउटा बेग्लै प्रकारको इनर्जेटिक हुँदै आएको कुराहरू म सुन्थेँ। स्कुल पढ्दाखेरि पनि त्यत्तिकै ट्यालेन्ट, क्याम्पससम्म पुग्दाखेरि पनि ट्यालेन्ट होइन। र पछि समयले मान्छेलाई कहाँ एउटा जहाँ जे जस्तो बनाए पनि अहिले आएर चाहिँ एउटा भनौँ न एउटा राम्रो समय आउन केही समय लाग्छ भन्छन्। आज सपनादेखि मलाई एकदम गर्व लाग्छ। मैले आफूले जन्माएको मेरो रगत भन्दा पनि एक तह माथि राख्नुपर्ने दर्जा केही दिनु पऱ्यो भनेदेखि त्यो दर्जा दिन्छु म उसलाई। त्यो भएर मेरो लागि त एकदम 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 गर्वको कुरो। मेरो लागि भनेर म एउटा सानो भुइँ मान्छे हुँ, म सानो एउटा साधारण व्यक्ति हुँ होइन। हिजो जीवन बिगारेर आज जीवनलाई सुधार्दै सपार्दै अगाडि बढ्नुपर्छ भन्ने सोच राखेर अगाडि बढाए। सपना पनि त्यही हो होइन। कुनै बेलामा एउटा बाटो अलिकति बिराएर अब चाहिँ नि जीवनलाई सार्थकता कसरी दिने भनेर भनिरहेको मान्छे। हामी दुईजनाको विगत मिल्छ, विगतका क्रियाकलापहरू नमिले पनि विगत एउटै दुःख पाएको हौँ। एउटा हाम्रो उमेर फरक छ, तैपनि हामीले गर्ने कर्म भने त्यही व्यवहारिक बेसाराहरूको लागि हो। र हाम्रो लागि, मेरो लागि, बुवाको लागि, आमाको लागि खुसी भनेको त्यही बेसारा र व्यवहारिकहरूको लागि खुसी हो। हामीलाई चाहिँ नि एकदम उसले गरेको काममा म आफैलाई सायद म एक्लैले गर्नु परे भए पनि यतिसम्म गर्दिनँ कि सपना भइसकेपछि मैले धेरै भर पाएको छु। भनौँ न मलाई एउटा छोरीले बाउलाई गर्नुपर्ने, छोरी भन्न आएछ, छोरोले बाउलाई गर्नुपर्ने दायित्व, कर्तव्य, माया, धर्म हुन्छ नि सबै गरिदिने। भनौँ न मेरो साना साना कुराहरू पनि फोनहरू आइरहेको हुन्छन् होइन। त्यो फोनहरू पनि यसरी फोन आएछ भनेर आफै फोनहरू उठाउने, उनीहरूलाई के उत्तर दिनुपर्छ दिने, कहाँ के छ गर्ने, मलाई प्रत्येक चिजहरूमा होइन, खानाको लागि, उठ्नको लागि, हिँड्नको लागि, कोही कसै भेट्नको लागि, अथवा चाहिँ व्यवहारिकहरूलाई लिन जानुपर्ने, अथवा यो गर्नुपर्ने, अथवा यहाँ घाटतिर पनि अब भनौँ न मान्छेहरूलाई चाहिँ ल यसरी हामी लास लिएर आउँदैछौँ यो गर्ने भन्ने सबै चिज नै त्यहाँ मलाई एउटा बोझ हुन्छ नि, एक तरिकाको बोझ थियो। त्यो बोझको एउटा पाटै होइन एउटा उसले होइन, म एउटा घर परिवारमा एक्लो छु जस्तो लाग्थ्यो, त्यो अहिले फिल गर्न परेको छैन। म भोकै छु, मलाई पनि खाना खा, ए खाना त के खाइस् त तैँले बिहानदेखि भनेर भन्ने मान्छेहरू थिएनन्, अहिले त्यो पनि छ। अब अलिकति सफा लाएर हिँड्नुपर्छ है, अलिकति आफूलाई त्यो गर्नु हुँदैन भन्ने खालको मान्छे थिएनन्, त्यो पनि छ। त्यो भएर चाहिँ नि सपना प्लस भनौँ न बाबु तिमीले के खायौ त छोरो भनेर मेरो स्वर्गीय बुवा आमाले माथिबाटै होइन, हामी त मृत्यु भएर आइसक्यौँ, तैँले हामीलाई देख्दैनस्, तर तैँले देख्ने बाह्र आमा चाहिँ यता छन् है भनेर उहाँहरूले नै, उहाँकै रूप जस्तो लाग्छ, उहाँहरूले नै पठाइदिनु भएको जस्तो लाग्छ। मेरो छोरी मबाट अलिकति पर भए पनि, एउटा हामी दूरीले पर राखे पनि मेरो सलिना, सलिनाकै दोस्रो रूप जस्तो लाग्छ, दुईजना साथी हुन् होइन। त्यही भएर चाहिँ मलाई चाहिँ नि जीवनको एउटा अध्याय जो मेरो दुःखको अध्याय थियो, जीवनका धेरै अध्यायहरूमध्ये एउटा अध्याय जुन व्यवहारिकको लागि गर्नुपर्छ, तर मसँग अगाडि बढ्नको लागि हौसला दिने मान्छे छैन, मलाई सम्हाल दिने मान्छे छैन, मेरो कामहरूलाई यसरी गर्नुपर्छ, यो गरौँ न, यसरी गरौँ न, आज यहाँ जाउँ न भन्ने मान्छे छैन भने जस्तो लाग्थ्यो। त्यो अध्याय चाहिँ नि पुरा भएको छ मेरो लागि भन्दाखेरि म एउटा व्यक्तिको लागि होइन कि मैले गरिरहेको काम ती व्यवहारिकको लागि हो। आज तिनीहरूको लागि काम गर्नलाई अगाडि बढ्ने बाटोहरू धेरै खुल्ला भएका छन् ऊ भइसकेपछि। र आशीर्वाद दिने मेरो बुवा आमा छैनन्, अरूको बुवा आमा देखेर मलाई पनि बाउ खुवाउने औँसी, आमा खुवाउने औँसी अथवा अरू कुनै बेलामा हामीलाई पनि आशीर्वाद दिने मान्छे भयो हुन्थ्यो, मेरो बुवा आमा भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो। आज त्यो पनि पुरा भएको छ होइन, साँच्चीकै खुसी लाग्छ मलाई।
हजुर, तपाईँलाई त्यस्तो केही छ बाबा मम्मीको अगाडि यो चाहिँ गर्न पाए हुन्थ्यो, यो चाहिँ गर्न सकिनँ भन्ने त्यस्तो हुन्छ नि?
होइन, अब धेरै कुराहरू हुन्छ। अब मम्मी बाबाले देखेको सानैदेखि अब ठुलो मान्छे बन्ने सपना थियो नि त मम्मी बाबाको। अब राम्रो पढ्छस्, राम्रोसँग पढ्दै जा, ठुलो मान्छे बन्नुपर्छ त भनेर एकदमै सधैँ भनिराख्नुहुन्थ्यो। अब त्यो सपना त मैले पुरा गर्न सकेन नि। अब ठुलो मान्छे बन्नुपर्छ त, सबैजनाले के अरे राम्रो भनेको हुनुपर्छ यताउता भन्नुहुन्थ्यो कि। अब धेरै गल्तीहरू गरेँ जिन्दगीमा, अब कहिले जानेर कहिले नजानेर अन्जानमा धेरै गल्तीहरू भयो नि। तर अब मान्छेले अब बाध्यता परिस्थिति परिबन्धले अब कुनै समय गलत निर्णय लिन पनि बाध्य बनाउँदो रहेछ कि। त्यही कारणले गर्दा अब कुनै कुराहरू त्यस्तो हुन्छन् जो मम्मी बाबालाई खुलेर भन्न पनि सकिँदैन, अब दुःख पाएँ भनेर भन्न पनि सकिँदैन, खुसी पाएँ भनेर भन्न पनि सकिँदैन। तर जति जे भए पनि आज मम्मी बाबा आउनुभएको छ, मेरो बुवा हुनुहुन्छ विनयजङ बस्नेत, जसले मम्मी बाबाको याद आयो भने एकदमै म छु नि यहाँ, एकदमै मम्मी बाबाको यादलाई नै मेटाइदिने तरिकाले मम्मी बाबाको अभावहरू त्यस्तो यादहरू आउने बनाइदिनुहुन्न कि, एकदमै हौसला दिनुहुन्छ। जब म दुःखी हुन्छु तब बच्चा जसरी नाचिदिनुहुन्छ, यत्तिकै नाचेर बसिदिनुहुन्छ, खुसी भयो।
सपनाले जस्तो कहाँ पुगेर चाहिँ बाटो बिराएछ त्यो बेला, होइन?
हुन्छ।
यसलाई अलिकति समीक्षा गरिदिनु।
मैले एसएलसी दिइसकेपछि +2 पढ्ने बेलामा चाहिँ अब त्यही त साथी सङ्गीको त्यस्तै खालको सङ्गत अनि आफ्नै त्यो गलत ओभर कन्फिडेन्सले अब जे कुरा पनि गर्न सक्छु भन्ने त्यो गलत आत्मविश्वासले गर्दा नै अब त्यही बेलामा बाटो बिराइयो। तर पनि त्यो बेलामा त बाटो बिराएको जस्तै नै लाग्दैन थियो, किनकि रमाइलो छ, यता हेऱ्यो उता हेऱ्यो, हा हो जो झिलिमिली जता पनि जसले पनि उचालिदिने क्षणिक। तर पछि अहिले यहाँ आएर जिन्दगी बुझ्दा पो लाग्छ कि त्यो बाटो नै गलत रहेछ मेरो लागि, त्यो बाटो नै सही रहेनछ। मैले मेरो आफ्ना ठानेकोहरू कोही पनि मेरो आफ्नो रहेनछन्। मैले जसलाई भर गरेको थिएँ, जसलाई विश्वास गरेको थिएँ, तिनीहरू कोही पनि विश्वास गर्न भर गर्नको लायक रहेनछन् जस्तो फिल अहिले हुन्छ नि। बुवाले मैले त सायदै अब आफ्नो दुःखहरू, आफ्नो कमी कमजोरीहरू मैले सायदै खोल्दैन थिएँ होला, तर पनि बुवाले खोल्नुपर्छ, आफूलाई कति दुःख भयो, के दुःख भयो भनेर आफूले नभनी मान्छेले बुझ्दैनन्, यति दुःख रहेको परेको रहेछ भनेर मान्छेले थाहा पाउँदैनन्। तिमीले आफ्नो दुःख भन्नुपर्छ, तैँले आफ्नो दुःख भन्नुपर्छ, मेरो छोरा आँटिलो छ, मेरो छोरा बलियो छ, हिम्मतवाला छ भनेर मलाई सधैँ यति हौसला दिनुभयो कि मैले आफ्नो सबै कुराहरू खोल्न सकेँ। तपाईँहरूले नै आएर हाम्रो उसहरू गरिदिनु भयो। तर वर्षौँदेखि गुम्सिएको कुराहरू खोल्दा चाहिँ मन आनन्द हुँदो रहेछ। त्यस्तै मम्मी बाबाहरू आउनुभएको छ, एकदमै खुसी लागेको छ। 1 गते मेरो जन्मदिन, त्यही कारणले गर्दा त्यही विशेष 3-4 दिन अगाडि नै सधैँ भन्नुहुन्थ्यो कस्तो होला तिमीहरूले लास जलाउने ठाउँ हेर्न मन लागेको छ यताउता भन्नुहुन्थ्यो। मम्मी पहिला धेरै काठमाडौँ आए पनि त्यति घुम्नुभएको थिएन नि त, अनि आउनुहुन्थ्यो। युट्युबमा देखिरहेको आज प्रत्यक्ष देख्दा खुसी पनि लाग्यो भन्नुभएको छ। अनि त्यही पछाडि एउटा घाट एकदमै फुलमालाले सजिएको छ कि, अनि त्यसलाई देख्दा चाहिँ मम्मी एकछिन तोलाउनु भयो कि तिमीहरूको लास तिमीहरूले जलाउने बेलामा लासमा कोही पनि मान्छेहरू हुँदैन, तिमीहरू दुईजना मात्रै टुक्रुक्क छेउमा बसिरहेको हुन्छौ, तर यहाँ कति धेरै फुलमालाले सजिएको छ, कति धेरै मलामीहरू छ भनेर भन्नुभयो। मैले भने बेवारिसे लास हो नि त मम्मी हामीले जलाउने त भनेर मैले मम्मीलाई भने कि एकदमै खुसी पनि हुनुहुन्छ, दुःखी पनि हुनुहुन्छ र विशेष त हामी धेरै खुसी छौँ दुईजना। अब कहिले आफ्नै आज यति बेलासम्म पनि मम्मी बाबालाई खाना खुवाउनै बिर्सेछ कि हामीले त मम्मी बाबा आएको खुसियालीमा, किनकि हामीलाई खाना खाने टाइमिङ नै हुँदैन थियो। कहिले कहिले कति बेला कहिले कति बेला खाइन्छ नि त। मम्मी बाबासँग कुरा गर्दा गर्दै मम्मी बाबालाई पशुपति घुमाउँदै घुमाउँदै खाना खानै बिर्सेछ। अब मम्मी बाबालाई गएर खाना खुवाउनुपर्छ, धेरै खुसी लागेछ।
हजुर, पक्कै पनि तपाईँलाई जन्मदिनको अग्रिम शुभकामना छ। र चाहिँ नि उहाँको जस्तो हुन्छ नि बाबु मम्मीलाई थाहा होला, अब आफ्नो सन्तान बिग्रोस् नासियोस् भन्दा कुन कुन बाबुआमाले सोचेको हुन्छ होला यो घरमा, होइन? त्यो बेला जति बेला गाउँलेहरूले तपाईँको छिमेकीहरूले कुरा काट्थे छोरीको, त्यति बेला कस्तो हुन्थ्यो यहाँहरूलाई मन?
दुःख लाग्थ्यो। अब
हजुर।
सानोमा त एकदम चन्नाल ताँथो, सबैसँग खुलेर बात गरिदिने, काम त्यत्तिकै गरिदिने, गर्दाखेरि सबैले राम्रो छ तेरो छोरी, काम गर्छ, फरासिलो छ भनेर भन्दै थिए। पछि एसएलसी दिइसकेपछि बजार जान्छु भनेर बजार पढ्न झऱ्यो। झर्दाखेरि अब साथीको लैलैमा लाग्यो, साथी सङ्गत उस्तै भयो कि आफ्नो मन उस्तो भयो कि के भयो, त्यस पछाडि कता कता उ भयो।
तपाईँहरूसँग सम्पर्क विहीनै भइन् छोरी?
सम्पर्कविहीन त भएन, धेरै जसो फोन नगर्ने, कहिले कसो गर्ने, कहाँ छस् नानी के छस् भन्दाखेरि ठिकै छु मम्मी भन्ने, कहिले कसो फोन गर्ने गर्दै गऱ्यो। त्यस पछाडि के भन्ने हो र,
हजुर, के थियो त नानीको विगत कस्तो थियो उहाँको बालापनको हुन्छ नि, चञ्चले छुच्चा होइन, रिसाउने स्वभावहरू कस्तो थियो?
रिसाउन त कहिले रिसाउँदैन थियो,
हजुर, अहिले पनि रिसाउनुहुन्न छोरी?
रिसाउँदैन, रिसाउँदैन थियो।
घुर्की लाउने चञ्चले होइन, छुच्चा।
छोरी मेरो छोरी यो काम गर भन्दा त रिसाउँथ्यो, छोरा भन्नुपर्ने अरे सानै भए त, छोरा यो काम गरिदेऊ भन्यो भने सबै काम गरिदिने, एकदम काम पनि छोरा मान्छेले जस्तो गर्ने के, दाउरा चिर्ने, रुखमा चढ्ने, घाँस झार्ने गर्ने गर्थ्यो।
हजुर, सबभन्दा धेरै टेन्सन लागेको समय तपाईँलाई अब छोरो बिग्रेला कि होइन भनेर कहिले थियो त्यो, कुन समयमा तपाईँहरू एकदम धेरै छोरोले गर्दा तपाईँहरू रुनु भएको थियो, सायद मनमा धेरै खिन्न भएको थियो?
विदेश जान्छु भन्दा,
ए
विदेश जान्छु भन्दा जतिको टेन्सन हामीलाई कुनै बेला भएन। हेर्नुहोस्, अब उमेर पुगेको छैन, अब विदेश जान्छु भन्ने, कहाँ जान्छु भन्ने, के गर्ने, अब अर्काको देशमा कहाँ, उमेरै पुगेको छैन। त्यो बेलामा टेन्सन बढी भयो क्या हामीलाई।
हजुर, भनेपछि विदेश जाने भूत चाहिँ कहाँबाट चढ्यो सपनाजी?
होइन, अब त्यही त हो नि, आफ्नै कारणले गर्दा सबैजनाको विश्वासहरू गुमाइसकेको। त्यो बेलामा त्यस्तै लागेको थियो कि धेरै टाढा जान्छु, कसैले पनि नदेख्ने ठाउँमा जान्छु भनौँ न। यो मैले हिँडिरहेको ठाउँ, मैले बोलिरहेको ठाउँ, म कुरा गरिरहेको ठाउँलाई नै चटक्कै छोडेर जान्छु जहाँ मलाई कसैले पनि चिन्दैनन्, नचिनोस्, त्यहाँबाट फेरि नयाँ जिन्दगी सुरु गर्छु जस्तो त्यो फिल मनमा हुन्थ्यो कि। त्यही कारणले गर्दा मैले मम्मी बाबालाई सधैँ सताइरहेको थिएँ, विदेश जान्छु पैसा खोजिदिनु, खोजिदिनु भएन भने मरिदिन्छु, झुन्डिदिन्छु, यस्तो उस्तो कुराहरू गरेर घुर्की लगाउँथेँ कि सधैँ मैले। अनि किनकि अब त्यो बेलामा त मैले आफ्नो आत्मविश्वासै गुमाइसकेको थिएँ नि त। घरमा जाउँ मम्मी बाबाको धेरै चित्त दुखाएको छु, अब त्यही कारणले गर्दा अब म घर पनि जाँदिनँ, यता यहाँ बसिरहेको ठाउँमा पनि बस्दिनँ, धेरै टाढा जान्छु। त्यहाँ गइसके पछाडि मम्मी बाबासँग कुरा त भइहाल्छ, अब त्यहाँबाट मलाई अर्को जिन्दगी सुरु गर्छु, नयाँ जिन्दगी सुरु गर्छु जहाँ मलाई कसैले पनि चिन्दैनन्, म को हो भनेर कसैलाई पनि थाहा हुँदैन जस्तो लाग्थ्यो कि। तर जिन्दगीले अब सबै कुराहरू सोचेको जस्तो हुँदैन नि त। त्यही कारणले म धेरै टेन्सन दिएँ, राति राति 11-12 बजेतिर पनि फोन गरेर मम्मीहरूलाई टेन्सन दिने। अहिले सम्झिँदा पनि एकदमै दुःख लाग्छ, लाज लाग्छ कि पछुतो हुन्छ, अब किन त्यस्तो गर्यो होला त्यो बेलामा। मम्मी बाबाको पनि कति टेन्सन हुन्छ, आफ्नै दुःखहरू छ घरमा गाउँमा। अब हिजो नै भन्नुभयो सानोमा मैले त के बन्ने भन्दा मैले डक्टर बन्छु भन्थेँ कि, किनकि जति पनि हस्पिटलहरूमा गयो कतिपय बिरामीहरू उपचार नपाएर यत्तिकै मरिरहेको हुन्थ्यो कि पैसा नभएर। अनि म पढेर ठुलो मान्छे बनेर डक्टर भइसकेपछि यो सबैजनालाई म निःशुल्क उपचार गरिदिन्छु भनेर मम्मीलाई भन्थेँ कि। अब आर्थिक अवस्था कमजोर होइन, अब गाउँमा त्यस्तै छ, खेती किसानी गरेर त्यो आर्थिक अवस्था कमजोर भए पनि मलाई कहिले पनि आर्थिक अवस्था कमजोर भएको भनेर उहाँहरूले महसुस गराउनु भएन कि मेरो हरेक इच्छा आकाङ्क्षाहरू पुरा गरिदिनु भयो। तर डक्टर पढ्न त धेरै पैसा लाग्छ नि त, हामी जस्तो मान्छेले पढ्न सक्दैन, अनि त्यही भएर पनि म
हजुर,
डाक्टर पढ्नु पाएन, डाक्टरभन्दा पनि ठुलो छ नि अहिले हाम्रो छोरो होइन।
हो त,
आमै
यत्रो धेरै जनताको आशीर्वाद जित्नु भएको छ, यसरी आफूले रोएलाई मन कमाउने बनाउनु हुन्न नि त, आफूलाई कमजोर बनाउनु हुन्न नि।
डाक्टरभन्दा पनि ठुलो, मेरो लागि त डाक्टर हो, मेरो लागि त एमबिबिएस भन्दा पनि डबल एमबिबिएस लाग्छ भनेर तपाईँले सोध्नुभयो।
हो। अहिले चाहिँ खुसी लाग्छ।
हामीले कसैलाई पनि सपार्न सक्दैनौँ, कोही व्यक्तिले पनि कोही व्यक्तिलाई सपार्ने होइन क्या, होइन। उसको सोचलाई चाहिँ अलिकति परिवर्तन गराइदिने, सोचलाई परिवर्तन गराउनलाई त्यो किताबमा लेखेर घोटाएर प्याउने पनि होइन, उसलाई फिल गराउने हो। गाली गरेर हुन्छ अथवा त्यस्तो खालको व्यवहार गरेर हुन्छ अथवा अरूको के अरे चाहिँ उदाहरण दिएर हुन्छ, देखाइदिएर हुन्छ, उसलाई त्यो फिल एउटा जीवन ऊ यस्तो पनि रहेछ भन्ने खालको भइसकेपछि मान्छे आफैमा चेन्ज हुँदै गयो भनेदेखि त्यही कुरा हो। उसले भन्छ नि आज तपाईँले मलाई यो चिज चेन्ज गरेर यो ठाउँ दिनुभयो, बुवा आमाले भन्नुहुन्छ बाबु नभइदिए भएदेखि आज छोरी न त्यही व्यवहारिसी हुन्थ्यो कि भनेर भन्नुहुन्छ। यसैले भन्छ आज बाउ नभइदिएदेखि म त्यही 17-18 वर्षको चाहिँ नि एउटा व्यवहारिसी लास जस्तो भएर सडकमा तपाईँले नै दाग बदलिदिनु पर्थ्यो कि भन्ने खालको कुरा गर्छ। त्यो होइन, मैले के पनि गरेँ होइन, मैले त ऊ त्यहाँनिरको बाटो ठिक छ, यो बाटो म हिँडिसकेको बाटो हो, यो बाटो गलत छ, यो बाटो हिँडिस् भनेदेखि दुःख पाइन्छ, किनकि त्यहाँ यस्ता यस्ता मान्छेहरू हुन्छन्, यस्तो यस्तो ठाउँ छ, यस्तो यस्तो पसल छ, यस्तो यस्तो अफिस छ त्यो ठाउँमा, त्यो सबै स्वार्थी मात्रै हुन्। असली बाटो यो हो, यहाँनिर भिडभाड पनि कम छ, यहाँ असल मान्छेहरू छन्, यहाँ पसलहरू पनि कम छ, पसल थापेर चाहिँ नि होइन स्वार्थ बेच्नेहरू पनि कम छन्, त्यहाँ यो बाटो चाहिँ ठिक छ नानी अथवा दाइ भाइ भनिदिने हो। अब मान्छेले त्यही बाटो हिँड्छन् भनेदेखि होला, अब कतिले चाहिँ यसले आफ्नो स्वार्थको लागि के भन्यो कि गर्यो कि भन्ने खालको सोच्छन् भनेदेखि त्यही बाटो हिँड्छन्, त्यो बाटोमा उनीहरू पटक पटक बेचिन्छन्, पटक पटक ठगिन्छन्, पटक पटक फस्छन्, पटक पटक खुट्टा काट्छ, पटक पटक खाल्टामा पर्छन्, फर्क्यौँ कि क्या हो भने जस्तो हुन्छ, होइन अगाडि बढ्नुपर्छ भन्छन्। त्यही भएर चाहिँ त्यस मैले त त्यही एउटा आफूले भोगेको चिजहरू जुन चिजबाट म वञ्चित हुन पर्थ्यो त्यो बेलामा सकिनँ र भोगेँ, जुन भोगाइले मलाई एकदम खरो बनायो, खरो क्या एकदम खरो छु म होइन, सत्यको लागि झनक्क जोसुकै होस् होइन त्यो भन्ने छु। अनि त्यही भएर पछि चाहिँ आफैलाई त्यसरी मैले भने जस्तो लाग्छ, तैपनि कोही व्यक्तिको जीवन सप्रिन्छ, कोही व्यक्तिले सही बाटो लिन्छ, कोही व्यक्तिले सही डाइरेक्सनमा आफूलाई लैजान सक्छ। त्यसको लागि मैले अलिकति खरो बोलेँ, अलिकता कसैको अगाडि झुक्नै नपर्ने मान्छेको अगाडि झुकेँ होइन, हाँस्नै नपर्ने मान्छेको अगाडि हाँसेँ, रुनै नपर्ने मान्छेको अगाडि रोएँ होइन। यसरी मैले त गल्ती पो गरेँ कि जस्तो लाग्यो भनेदेखि मलाई त्यो चाहिँ लाग्दैन, किनकि त्यो व्यक्तिले आफ्नो सही डेस्टिनेसन बुझ्छ र अगाडि बढ्छ भनेदेखि चाहिँ मलाई खुसी लाग्छ। अनि त्यो भएर चाहिँ नि उसले जे गरेको छ जस्तो छ, मलाई त एकदम प्राउड अफ हर भन्ने कि हिम भन्ने, प्राउड अफ हिम होइन। मेरो छोरो, हामी तिनजनाकै छोरो, अब आज धेरैजनाको छोरो भनेको छ। त्यही भएर चाहिँ नि उसँग जुन एउटा सामाजिक सेवामा सहकार्य गर्न पाउनु भनेको मेरो लागि पनि भाग्यको कुरा हो, ठुलो कुरा हो। र आज उसले धेरै सपनाहरूलाई उत्पादन गर्न सकेकी छ होइन। मलाई चाहिँ नि एकदम एकदम मैले उसलाई भनौँ न, हामीले चाहिँ एउटा परिवर्तन गर्न सकिँदैन, ऊ परिवर्तन भएकै हो, उसले जिन्दगी।
आफ्नै साथी सङ्गत, आफ्नै त्यो ओभर कन्फिडेन्सले गर्दा, साथी सङ्गत भन्दा पनि अब आफ्नै मन त हो। अब साथीले यस्तो भन्यो भने मैले हुँदैन, मैले गर्नु हुँदैन भनेर दह्रो तरिकाले बसेको भए त म बिग्रिँदैन थिएँ। अब राम्रो राम्रो खालको साथीहरू पनि त थिए होला त्यो बाटोमा, त्यो बेलामा मैले पढ्ने बेला राम्रो खालको साथीहरू पनि त थियो होला, तर त्यो साथीहरूतिर नगई म अर्को साथीहरूतिर जुन गलत बाटोमा थिएँ त्यो साथीहरूसँग नगएको भए त म बिग्रिँदैन थिएँ होला। तर बिग्रिसकेपछि उहाँहरूसँग भेट नभएको भए सायद म पहिले बेवारिसे भएर नै म मरिसकेको हुन्थेँ कि यता, किनकि आफन्त परिवार समाज सबैबाट बहिष्कार जस्तै भएको थिएँ, अपहेलित भएको थिएँ। त्योबाट अलिकति बिछेतिएर आएको मान्छे अब म मऱ्यो मरेन कसलाई थाहा हुन्थ्यो होइन, के थाहा बेवारिसी नै भएर मर्नु पर्थ्यो कि अथवा पागल भएर हुन्छ सडकको कुनै पेटीमा अलपत्र परेर नै बसेको हुन्थ्यो कि।
अहिले त्यो समयको सपना र अहिलेको सपना तपाईँको छोरोमा के फरक पाउनुभयो मम्मी? मम्मी एकदमै भावुक हुनुभयो त्यो विगतको कुराहरू सुनेर, अहिले त्यो कुराहरू कोट्याउँदाखेरि यस्तोसम्म भएको रहेछ है मेरो छोरी भनेर अझ उहाँले नजिकबाट निहाल्नु भयो होला सायद। त्यो बेलाको छोरो अनि अहिलेको छोरोमा के फरक पाउनुभयो? हजुर
उहाँले भन्नुहुन्छ भनिदिनु।
अहिले धेरै परिवर्तन भएको छ। अब विनय बाबु अब हामी जन्म दिने बुवा आमा भए पनि कर्म दिने उहाँ हुनुहुन्छ। उहाँले अहिले सही मार्गमा ल्याउनु भएको छ र सधैँ सही मार्ग राम्रो कुराहरू सिकाउँदै जानुहुन्छ भन्ने हामीलाई लागिरहेको छ।
हजुर हजुर। अब चाहिँ तपाईँको सपना के छ?
हजुर,
छोरो कस्तो भइदियोस् कुनै पनि बाबुआमालाई आफ्नो सन्तान बिग्रोस् नासोस् भन्ने हुँदै हुँदैन, पटक्कै हुँदैन।
हुँदैन हुँदैन। हजुर
अब चाहिँ छोरोले यस्तो गरिदियोस् है भन्ने तपाईँको मनभित्र होला नि त एउटा केही चाहना, इच्छा।
हजुर। अब सधैँ सधैँ अब उहाँ विनय बाबुलाई साथ दिइरहोस्, उसले राम्रो काम गरिरहोस्, गरिराखेको छ अहिले, अब सधैँ गरिरहोस् भन्ने हामीले चाहन्छौँ।
हजुर हजुर। आमाको चाहिँ के छ सपना, अब छोरोलाई के भन्नुहुन्छ तपाईँ?
मेरो नि त्यही हो, म त उहाँ बाबुलाई सुम्पिसक्दैछु। अब जे गर्नुहोस् हजुरले गर्नुहोस्, बिग्रिसकेको मान्छे हजुरले सही बाटोमा ल्याइदिनु भयो। अब उहाँले चाहिँ ल्याइदिनुहुन्छ भन्ने उहाँमाथि छ विश्वास।
ए भनेपछि अब भोलिको दिनमा सपनाको बिहेबारी गर्नु पऱ्यो भने विनय सरलाई हात मागे भयो त। अब त्यसो भने
भयो भयो।
तपाईँले अख्तियारी दिइसक्नु भयो विनय सरलाई,
हजुर।
हो छोरो?
हजुर।
होइन, राम्रो एउटा छोरी खोज्दैछु मेरो छोरोको लागि।
हजुर। ए घरमै बस्नलाई।
छोरोको लागि छोरी, छोरी होइन,
ए
छोरी
छोरोको लागि छोरी एउटा खोज्नु, दुईजनाको ट्युनिङ मिल्छ।
रमाइलो। हजुर हजुर हजुर। अब जस्तो हुन्छ नि अहिले छोरोले चाहिँ नि कतिपयले भन्छन् रे तपाईँहरूलाई, छोरोले पशुपतिमा लास पोले बापत 1 लाख रुपियाँ कमाउँछ के भन्छन् रे, त्यो मैले राम्रोसँग बुझिनँ, आमाले बताइदिनु।
भन्नु
समाजतिर होइन आफन्तहरूले।
त्यो बुझ्ने मान्छेहरूले राम्रो गरेछ। अहिले तेरो छोरी ठुलो मान्छे राम्रो मान्छे बनेछ, धेरै राम्रो काम गरेछ भनेर भन्छन्। नबुझ्नेहरूले होला तेरो छोरीले एउटा लास जलाए बापत 1 लाख पैसा पाउँछ अरे हो, तँलाई कति पैसा पठाइदिन्छ महिनाभर भनेर भन्छ कसैले सोधेको, कसैले त्यसले जागिर तलब कति खान्छ त्यसले भनेर
सोधेको मात्रै, उहाँहरूले सोधेको। अब हामी
हजुर। अब छोरोकै मुखबाट सुन्छौँ हामी, कति खानुहुन्छ तपाईँले तलब जागिर होइन, के हो त वास्तवमा?
भन्छ।
तलब जागिर अब हाम्रो आफ्नै बन्दगी जग्गाहरू बन्दगी राखेर गरिरहेको छ त तलब जागिर कहाँबाट आउनु। अब अनेक थरीको मान्छेहरू हुन्छ नि त, हामीले सबैको त्यो भावनालाई सबैको दिमागलाई परिवर्तन गर्न त हामीले सकिँदैन। जसले जस्तो बुझ्छ त्यसले त्यस्तै पाउँछ नि त। अब सुन्दर गुलाबमा सुन्दर फुल हुन्छ, फुलमा काँडा हुन्छ भनेर पनि त कतिपयले बुझ्छ, फुल फुलै हुन्छ भनेर च्याप्प समातेर घोच्छ नि त फुललाई।
हजुर
त्यही कारणले गर्दा अब बुझ्नेले राम्रो बुझिराख्नु भएको छ, राम्रो छ भनिराख्नु भएको छ। हाम्रो गाउँ समाजतिर पनि नबुझ्नेहरू एका दुईजना हुनुहुन्छ, उहाँहरूले अब हिजोको समयमा बिग्रियोस् भट्कियोस् भनेको चाहनेहरू हुन्छन् नि। अब शत्रु सबैको हुन्छ, शत्रु नै भन्न चाहिँ मिल्दैन, तर पनि अब एक दुईजनाले त्यस्तो भन्नुहुन्छ, त्यो स्वाभाविक नै हो। उहाँहरूले भन्यो भने त अनि झन् आफूलाई एक किसिमको ऊर्जा मिल्छ, एक किसिमको ओहो उसले यस्तो भनेको छ भने उसलाई देखाउनको लागि भए पनि हामी गर्नुपर्छ भन्ने किसिमको हिम्मत आउँछ नि त। त्यही कारणले गर्दा मलाई चाहिँ त्यस्तो केही लाग्दैन।
हजुर। अब के छ सपना, बाबा मम्मीलाई यस्तो गर्न पाए चाहिँ हुन्थ्यो है मैले, होइन? तपाईँ आफै नाम पनि सपना काम पनि सपना जस्तै गरिराख्नु भएको छ। बाबा मम्मीको लागि यस्तो चाहिँ गर्नु पाएदेखि म अझ खुसी हुन्थेँ, अझ भाग्यमानी हुन्थेँ भन्ने केही त त्यस्तो?
होइन, हिजोको समयमा अब मम्मी बाबाले भनेको जस्तै म ठुलो मान्छे बन्न सकिनँ, तर असल मान्छे बन्ने कोसिस गर्दैछु। त्यसमा बुवाले सिकाउँदै हुनुहुन्छ, म सिक्दैछु। म त केही पनि गरेको छैन, भर्खर सुरुवात मात्रै गरेको छु, अझ कति गर्नु छ। त्यसको लागि अब बुवाले, मेरो आमा बुवाले देखेको सपनालाई म पुरा गर्नको लागि अब जुनसुकै जति नै दुःख भए पनि, जति नै कष्ट भए पनि म त्यो दुःखलाई पार गर्दै उहाँहरूको सपना पुरा गर्न कोसिस गर्नेछु।
हजुर। जस्तो अब अलिकति फ्यामिली ब्याकग्राउन्डको कुराकानी गरौँ, कुन नानी कुन बाबु तपाईँको, कतिजना परिवार सपनासहित तपाईँहरू 3जना त हुनुभयो, हामीले देख्यौँ होइन प्रत्यक्ष रूपमा। आमाले पुऱ्याइदिनुहोस्, तपाईँ कतिजना सन्तानहरू?
3जना।
3जना।
हजुर।
कति छोरा कति छोरी?
यो एउटा छोरा दुईवटा छोरी।
कुन भाइ के अरे जेठो चाहिँ छोरो छोरी,
छोरी
छोरी जेठी। हजुर
त्यसपछि बिचको छोरो,
बिचको छोरा अनि
हजुर
कान्छो चाहिँ सपना,
छोरी।
हजुर
हजुर
अनि कान्छो छोरो होइन त सपना।
हजुर, कान्छो छोरो हो।
हुन्छ, पक्कै पनि अब तपाईँहरूले आत्तिनुपर्ने हिजोको समयलाई बिर्सेर उहाँले नयाँ जिन्दगी पाउनु भएको छ र धेरैलाई नयाँ जिन्दगी दिइसक्नु भएको छ उहाँले।
हजुर
उहाँ जस्तै नाम पनि सपना काम पनि सपना जस्तै एकदमै महान गर्नु भएको छ। हिजो डक्टर बन्नु भएन होला, तर डक्टरभन्दा महान व्यक्ति बन्नु भएको छ।
हजुर
आज 3 करोड नेपाली जनताहरूको आशीर्वाद जितिसक्नु भएको छ। अब तपाईँहरू आत्तिनु पर्ने अवस्थामा छैन, किनभने विनय बाबु जस्तो एउटा व्यवहारिसीहरूको वारिस, एउटा साँच्चीकै समाजका उदाहरणीय, साँच्चीकै म नेसनल हिरो भन्न रुचाउँछु, उहाँ जस्तो बुवा पाउनु भएको छ। तपाईँलाई आत्तिनुपर्ने स्थिति छैन र छोरो राम्रो बाटोमा आएर पनि धेरैलाई सुधारिसक्नु भएको छ। यो अवस्थामा छौँ हामी। तपाईँहरू ढुक्क रहनुहोस् र यो सेवा गर्ने कलिला हातहरू यसरी नै अगाडि बढिरहोस्। यहाँलाई thank you so much. 3 crore नेपालीको आशीर्वाद यसरी जित्दै जानु होला। धेरै धेरै धन्यवाद।
हजुर।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।